दर्शकवृन्द, हामीसँग यति बेला गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा कलाकार राज घिमिरे अर्थात् सानु राजा घिमिरे हुनुहुन्छ, जसले चाहिँ गोदावरीको वडा नम्बर 3 को मुहार फेरेर देशकै नमुना वडा बनाउँछु भनेर लाग्नुभएको छ। र अहिले हामी स्थलगत रिपोर्टिङका क्रममा आउँदै गर्दाखेरि जनताका बिचमा अर्थात् स्थलगत रूपमा जनताको घर घरमा सरकारको नारा छ, गाउँ गाउँमा सिंहदरबार हो, त्यो नारालाई सार्थक पार्ने जनप्रतिनिधिहरू धेरै छन्। त्यसमध्येका एक चिर परिचित पात्र हुन् सानु राजा घिमिरे। उहाँ हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ।
धन्यवाद।
आउँदा आउँदै बाटोमा ठ्याक्कै तपाईँ काम गर्दै गरेको भेटियो।
हो।
जनताको बिचमा तपाईँ लोकप्रिय हुनुहुन्छ, कलाकारितामा एउटा सफल भएको व्यक्तित्व तपाईँ। के छ जनप्रतिनिधि भइसकेपछिको यो कामको अनुभव? 2 वर्ष अब पुग्न लागेको छ,
2 वर्ष कट्यो।
कट्यो, के छ भन्नुहोस्?
सबभन्दा पहिला म जनप्रतिनिधि हुनुभन्दा पहिला पनि सामाजिक काम, जनताको सेवा गर्दै आएको हो। तपाईँहरू जस्तै सबै यहाँका जनता, मिडिया, समाजसेवी, नागरिक समाज सबैले बुझेर यो मान्छे चाहिँ अब जनप्रतिनिधि बनाउँदाखेरि यहाँको बृहत्तर विकास हुन्छ, यहाँको बृहत्तर विकास हुन्छ भन्ने परिकल्पना गरेर मलाई निर्वाचित गराउनु भयो। यो चाहिँ मेरो लागि नौलो होइन। मैले विगत 20 वर्षदेखि जनताको सेवा र सकेको विकास गर्दै थिएँ र अहिले हामी निर्वाचित भएको 2.5 वर्षमा यो वडाको विकास, हामीले दिएका सेवा सुविधा हेरेर देशमै हाम्रो वडा विकासमा र सेवामा अग्रपङ्क्तिमा, जसरी अहिले भरतपुर महानगरपालिका विकासमा अगाडि भनेर आएको छ, हाम्रो वडा पनि अगाडि छ भनेर जनताले जनस्तरबाट र छिमेकी पालिकाहरूले समेत कुरा गरिरहेका छन्।
कलाकार बन्न सजिलो कि जनप्रतिनिधि बन्न सजिलो? यो क्वेसन सोध्नै पर्छ तपाईँलाई। तपाईँ दुवै ठाउँमा अहिले भिन्नु भएको छ होइन, तर अनुभव के छ?
मलाई दुइटै नै सजिलो लाग्छ, किनभने कलाकारिता पनि मैले धेरै मेहनत गरेर, धेरै स्ट्रगल गरेर, किनभने कलाकारिता क्षेत्रमा मेरो घरमा 10 पुस्तामा कोही पनि थिएनन्। मैले कुनै दिन म यो कलाकार बन्छु र कलाकारिताको माध्यमबाट पनि केही न केही यो राष्ट्रको लागि, कलाकारिता फिल्डको लागि, व्यक्तिगत म आफैको लागि पनि कलाकारिताको माध्यमबाट अगाडि लान्छु, केही न केही सेवा गर्छु भन्ने थियो। मैले 54वटा गाना, 3वटा विज्ञापन, 3वटा फिल्म र केहीमा एज अ प्रड्युसरको हिसाबमा पनि काम गरेँ। त्यसमा पनि मेरो मनदेखि नै लागेको हुनाले त्यसमा सहज थियो, रमाइलो थियो, दुनियाँ अर्कै छ। तर सँगसँगै मैले एक दिन मरेर जाने जीवनमा यो देशको लागि, यो ठाउँको लागि, यहाँका जनताको लागि सेवा गर्नुपर्दछ भनेर मैले, केही व्यक्तिहरू त चुनाव आएपछि म सेवा गर्छु भन्छन्, तर मैले विगत 20 वर्षदेखि यहाँको सेवा गरेको हुनाले मलाई लाग्छ यो ठाउँ हामीले जित्न सम्भव थिएन। तर किन सम्भव भयो भने अब जनताले ढाँट छल छेकको पछि लाग्दैनन्। जनताले जसले काम गर्छ त्यसलाई नै अगाडि पुर्याउने हुनाले मैले यहाँ निर्वाचित हुन सफल भएको छु। र अहिले त्यही म्यान्डेट अनुसार मैले अहिले तपाईँ देखिरहनु भएको छ यो बाटो विस्तार, यो अत्यन्तै महत्त्वपूर्ण बाटो, टौखेल, बडीखेल, झरुवाराची, चापागाउँ, कान्ति लोकपथसम्म जाने बाटो हामीले विगत वर्षदेखि नै यो मान्छेहरू त असम्भव छ यो बाटो विस्तार, यो बाटोमा पिच गर्न सम्भव छैन भन्नुहुन्थ्यो। यो बाटो हामीले अहिले अलिकति बाँकी छ, त्यसलाई विस्तार र यो वडाका असम्भव काम सबै सम्पन्न गर्ने सिरातर्फ हामी गइरहेको हुनाले दुइटै ठाउँ मलाई अत्यन्तै प्यारो लाग्छ, अत्यन्तै रमणीय लाग्छ। र कलाकारिता फिल्ड पनि मैले छोडेको छैन, गानाहरू खेल्दैछु, फिल्म खेल्न भ्याउँदैन, फिल्मको अफर आइरहेको छ, तर त्योभन्दा पनि म जनताको सेवा गर्न अहिले दैनिक 19 घन्टा खटिरहेको छु।
स्थानीय सरकारलाई अधिकार पर्याप्त छ अहिले, र तपाईँले अहिले काम गर्दै गर्दाखेरि जस्तै कति कुराहरू प्रदेशका कानुन, सङ्घका कानुन, यो अहिले तपाईँले जनप्रतिनिधि भएर काम गर्दै गर्दाखेरि चाहिँ त्यो अनुभव, कानुनी अडचन, कति कुराहरू गर्न चाहँदा पनि कानुनले बाँध्छ। र तपाईँकै दृश्य देखाउँछु म, यो टिप्पर यो गुड्न पाउँदैन अहिले, यहाँ टिप्पर गुड्छ लुकीछिपी, के भन्नुहुन्छ?
यसमा यस्तो छ, हामीले ठुला टिप्परहरू जो निषेधित छन् त्यसलाई रोकेका छौँ। यी चाहिँ नगरपालिकाको स्वीकृतिमा वडाको या नगरको विकासमा यो इन्टरनल वडाहरूमा मात्र चलिरहेका वडा के अरे टिप्परहरूलाई हामीले स्वीकृति दिएका छौँ। कतिपय ठाउँ त तपाईँलाई थाहा नै छ, मैले स्वयं आफै पनि यो इलिगल तरिकाले चलेका टिप्परहरूलाई रोक्दाखेरि ठुलो मैले भनौँ न चुनौती पनि मोलेको छु, मैले फेसबुकमा पनि हालेको छु। अब यो चाहिँ वडाको विकासको या नगरको विकासको लागि स्वीकृति लिएर चलेका बाहेक हामीले यो देशको सङ्घीय कानुन या प्रादेशिक कानुन या स्थानीय सरकारले स्वयं बनाएका नीति नियम कानुन अन्तर्गत काम गर्दै गर्दा जो दत्तचित्त भएर काम गर्न चाहँदा चाहँदै पनि यो नीति नियम कानुन फेरि अहिले के जानेको छ यो देशमा भने जहाँ जे गर्यो मुद्दा हालिदिए भइगयो, मुद्दा हालिदिइहाल्ने। अहिले बाटो बनायो, हुन त मैले धेरै काम गरेको छु भने देखियो 21वटा त बाटो बनाएको मुद्दा छ मलाई। फेरि अरू यस्ता भ्रष्टाचार गर्यो के खाइदियो पिदियो भनेर होइन है, फेरि काम गर्यो भने जहाँ काम गर्यो त्यहाँ मुद्दा हाल्ने भने यस्ता चिजले पनि हामी जनप्रतिनिधिहरूलाई काम गर्न गाह्रो त गाह्रै छ, तर यी सबै गाह्रोलाई हामीले सामना गर्दै जनताले चाहेको छ यो देशमा केही हुन सम्भव छ, यो राष्ट्रमा केही हुन सम्भव छ भन्ने एउटा परिकल्पना पनि क्रिएट गर्नको लागि हामी जस्तै धेरै जनप्रतिनिधिज्यूहरू लागिरहनु भएको छ। यसमा जनताले या मिडियाको सेक्टरबाट या सबैको यसै गरी सद्भाव भएको खण्डमा मलाई लाग्छ यो वडा नम्बर 3 गोदावरी नगरपालिका वडा नम्बर 3 अत्यन्तै सम्भावना बोकेको वडा, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले, विकासको हिसाबले त्यो सिरामा हामीले प्रचण्ड गतिमा काम गरिरहेका छौँ। सबै सद्भाव राख्नुहुने व्यक्तिहरूलाई मैले धन्यवाद दिएको छु।
अन्त्यमा गोदावरी तपाईँले भन्नुभयो पर्यटकीय क्षेत्र, सांस्कृतिक क्षेत्र, गोदावरी वडा नम्बर 3 वासीको चाहना के छ, चुनौती के छ, गुनासो के छ, त्यसको सम्बोधन तपाईँले कसरी गर्दै हुनुहुन्छ? तपाईँले पनि त सबै चिज सक्नुहुन्न, एउटा सीमित दायरा, सीमित स्रोत साधन छन् होइन, त्यसलाई व्यवस्थापन गरेर गर्ने कुरा हो। वडा नम्बर 3 वासीको गुनासो, चाहना, सम्भावना, चुनौतीलाई कसरी काम गर्दै हुनुहुन्छ तपाईँले?
राम्रो प्रश्न। सबभन्दा पहिला हामी जनप्रतिनिधिहरूले कुन वडाको या कुन पालिकाको के विशेषता छ, के सम्भावना छ, पहिला त्यो पत्ता लगाउनुपर्छ। विकास सबै वडामा सबै पालिकामा समान हुँदैन, समान विकास गरेर त्यो ठाउँको विकास हुँदैन। हामीले विकास गर्दै गर्दा यो वडा थोरै कृषि, आवासीय र पर्यटकीय वडा हो हैन। यहाँ विभिन्न जाति, धर्म, वर्ग, लिङ्गका व्यक्तिहरू बस्नुहुन्छ। उहाँहरूको चाहना हाम्रो वडा राम्रो छ हैन, विभिन्न प्राकृतिक स्रोत साधन सम्पदा, पर्यटकीय हिसाबले, पानीका स्रोतका हिसाबले त्यसको बहु सदुपयोग गर्दै यो वडाका भौतिक विकासहरू अहिले देख्नु भएको छ। प्राय ठाउँका हामीले नोमिनल विकास पनि गर्न सकिरहेका रहन्छौँ हिजोका दिनमा 20औँ 30औँ वर्षदेखि, किनभने बाटाघाटा, पुल पुलेसा हामीले ती कामहरू नै सम्पन्न गर्ने सिरातर्फ काम गर्दै गर्दा यो तेस्रो वर्षमा हामीले अलमोस्ट बाटोहरू पिच या ढलान गर्ने, ब्लक छाप्ने, ढुङ्गा छाप्ने, भित्री बाटाहरूलाई ढलान या पिच गर्ने त्यो कामहरू सक्दैछौँ। यो सक्दै गर्दा स्वास्थ्यमा, शिक्षामा पनि लगानी होस् भन्ने जनताको चाहना छ। त्यो सिरातर्फ पनि अब हुन त मलाई अलिकति टुटी खोलेर सबैले पालिकाले या प्रदेशले या सङ्घले पनि बजेट हालिदिए भए अझ राम्रो हुन्थ्यो। योभन्दा पहिला त हाम्रो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यो बेलाको सरकारले चाहिँ मजाले बजेट हालिदिएको थियो, तर अहिले पछिल्लो समयमा चाहिँ बजेटहरू कम पर्ने, आएका बजेटमा झन्झटिलो गरिदिन खोज्ने या अन्य दलले, किनभने सबैले के बुझ्नु पर्दछ भने जनप्रतिनिधि कुनै पार्टीको हुँदैन, सबै पार्टीको हुन्छ। सबै जनताले या सबै पार्टीका व्यक्तिहरूले के बुझ्नु पर्दछ भने राज घिमिरे या राज घिमिरे जस्तै जनप्रतिनिधि कुनै दलको होइन, यो जनताको हो। त्यो भन्ने मनसाय बुझेर अगाडि जाने हो भने हाम्रो वडामा प्रचण्ड विकास गर्न सम्भव छ भनेर काम गरिरहेका छौँ। जहाँ हामी उभिरहेका छौँ यो बाटो बिस्तारै असम्भव छ भनेर एउटा भाष्य निर्माण भएको छ। यो टौखेल बडीखेल बाटोमा बडीखेल र झरुवारासी जाने ठाउँमा त 52 फिटको पिच गरायौँ हामीले। कति संरचना यो सरकारी जग्गाहरूमा तपाईँको घर टहराहरू थिए, धेरै ठाउँमा हामीले घर टहरै निकालेर सरकारी जग्गा यो सरकारको, हामी कुर्सीमा बसेर तलब भत्ता मात्र खाने होइन, हुन त मैले तलब भत्ता खाइँदै छैन। यो जनताले म्यान्डेट दिएको असीमित काम गर्नको निमित्त हो, यो काम गर्नुपर्दछ भन्ने एउटा आधारशिला तयार गरेको हुनाले कतिपय अन्य ठाउँका वडाध्यक्षज्यूहरू मसँग रिसाउनु भएको छ, ए सबै राजले गरेर फेसबुकमा हाल्ने अनि हामीलाई चाप परिसक्यो, तपाईँले बाटो विस्तार गरिदिनु भयो, अब हामीलाई चाहिँ यहाँ गरेन भनेर गाली गरिसके, या तपाईँले त्यत्रो राहत बाँड्नुभयो हामीले दिएन भनेर। मैले भनेको अधिकार सबैले छ, सबै लागिरहनु भएको छ, तर मैले यो एक युगमा एकचोटि पाउने अवसरलाई पुरै सदुपयोग गरेर जनताको विकासको लागि, सेवाको लागि, यो राष्ट्रको समृद्धिको लागि लागिरहेको छु। यसमा तपाईँहरू जस्ता मिडियाका साथीहरूले पनि यसलाई सम्प्रेषण गरिदिइरहनु भएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you, नमस्ते।